म पत्रकार हुँ होइन, म चाहिँ जे पनि गर्न सक्छु भनेर हामीले सुरुदेखि नै धम्की दिएको छ होइन।
म पत्रकार हो, मलाई धेरै भए 1 रुपियाँ जरिवाना लाग्छ, त्यो बाहेक मलाई केही हुन्न। म चाहिँ अब पर्सनल भइसकेको छु, मेरो सबै परिवारलाई गाली आएको छ, त्यही भएर म सिद्धाएर छोड्छु भनेको।
बिन्जुल दिदी एउटा फ्यामिली भएको मान्छे होइन, उहाँ एउटा छोरी मान्छेलाई कसैले म जर्नलिजम हो भन्दै होइन खुलेआम धम्की दिइराख्नु भएको छ होइन, मैले हेरेँ सकाइदिन्छु भन्नुभएको रहेछ भने नेपालको जाने माने या खतरा केही गर्न सक्ने पत्रकार या जर्नलिजम केही भन्छ होइन, उहाँहरूले चाहिँ के हेरेर बस्नुभएको छ? खै अपिल गरेको तपाईँहरूले? खै त हात बटाएको? एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने भनेको यही बेला होइन। हरेक कुरा त पैसा पनि त हुँदैन नि त होइन, केही कुरा त यत्तिकै पनि त गर्दिन पनि त मिल्छ नि। कसैले हेल्प मागिरहेछ भने तपाईँले गर्न सक्नु हुँदैन? इन्डियन सेलिब्रिटीहरूको त बर्थडे आएको हुँदैन, 12 बजी पोस्ट गर्नुहुने तपाईँहरू नै होइन। खै त आज एउटा छोरी मान्छेलाई पर्दाखेरि यसरी कस्तो रोएर हुन्छ नि, के भन्छ अरे, आपत परेर हेल्प मागिरहनु भएको छ भने तपाईँहरूले गरिदिन सक्नु हुँदैन यति? भोलि गएर उहाँको ज्यानलाई तलमाथि उहाँको फ्यामिलीकोलाई केही भयो भने चाहिँ को जिम्मेवारी? त्यतिखेर लेख्नुहुन्छ तपाईँहरूले? दुःखद लाग्यो हामीलाई, यस्तो भयो भनेर त्यति बेला लेख्ने हो? अहिले कसैले के गरिदिन सक्नु हुँदैन?
मलाई चाहिँ आज ज्यान मार्ने नै धम्की आइसकेपछि म यो भिडियो बनाउन चाहिँ बाध्य भएको छु।
बिन्जुल श्रेष्ठको भिडियो मैले बिहान हेरेँ अनि अफकोर्स डेन्जरमै हुनुहुन्छ उहाँ, किनभने मान्छे जब सक्दैनन्, हेर्नु, जब आफू गलत छ, एभिडेन्स छैन होइन, एभिडेन्स देखाउनु पर्यो। एभिडेन्स भनेको के हो? समाज हो कि, जुन हामीले अब्जर्भ, हामीले देखिरहेको छौँ। अब सोसियल मिडियाबाट हामीले देखिरहेको छौँ डे वानदेखि बिन्जुललाई। बिन्जुलको लाइफ भनेको चाहिँ ओपन किताब हो, हामीले देखिरहेको छौँ। जब सक्दैनन् आफू बोल्नलाई एभिडेन्स मार्फत, समाज मार्फत, किनकि धेरै समाजले सहीको साथ दिनुहुन्छ, कोही होला एक फाट्ट एक दुईवटा होला त्यस्तै किरा झुसेहरू होइन, सक्दैनन्। त्यसपछि के गर्ने त? अब यसलाई नै सकाइदिन्छु, सक्दिनँ, तँलाई सध्याइदिन्छु। किन? किनकि मसँग पावर छ, पैसा छ। लास्टमा चल्ने भनेको पावर पैसै हो कि होइन। अब त्यहीको दममा चाहिँ बिन्जुललाई थर्काएको छ। बिन्जुल, don't worry, social मिडियामा आएर भन्यो, that's very good, that's very good, we all are with you. हामीले देखेको छौँ के सही के गलत होइन। अब हामीलाई कसैले उचालेको होइन। बिन्जुलसँग यो भिडियोको जुन त्यो डाइपरवाला काण्ड थियो, त्यो बोल्नुभन्दा पहिला I never talk with her, I never never है। अनि त्यसपछि धेरैजना म जस्तै त होला नि कसले, किनकि हामीले नबोले पनि हामीले देखि त रहेको हो नि त। कति कुरा, कति बच्चाहरूलाई खुवाउने, हामी बच्चाको आमा स्पेसली बच्चालाई खुवाउने रेसिपी हामी ऊबाट इन्सपायर हो। किन? किनकि she is nurse, she is nurse, अनि उसलाई थाहा छ होइन। उसले आफूले घरेलु आफूले जे गरिरहेको छ आफ्नो बच्चालाई, त्यही उसले सिकाइरहेको थियो अनि it worked. अहिलेसम्म बिन्जुलले गरेको यस्तो थियो तर यस्तो भयो भनेर कतै कम्प्लेन आएको छैन होइन। ऊ जिरोबाट स्टार्ट भएको हामीले देखेको छौँ अनि we are very happy. एउटा सिम्पल, एउटा नर्मल होइन फ्यामिलीहरूले आफ्नो घरबाटै आफ्नो डेली लाइफमा गरिरहेको कुराबाट अगाडि बढेको छ। कुनै सम्पत्ति पुँजीबाट स्टार्ट नगरेको, आफ्नैबाट जिरो स्टार्ट गरेको। We are inspired होइन। हामी पनि त्यस्तै गर्न सकौँ होइन। अनि त्यस्तोलाई चाहिँ जस्ट because उसले अर्को कुरा रोज्यो, उनीहरूलाई रिजेक्ट गरेर अर्को कुरा रोज्यो भन्दैमा त्यसरी अट्याक गरेको त हामीले देखेछौँ नि त। That's why we support her. अब लाइफ चाहिँ डेन्जरमा छ, किनकि यस्ता मान्छेले गरेको त्यस्तै हो, किनकि बोलीले सकेनन् होइन, समाज थ्रुबाट सकेनन्, किनकि बहकाउन एकदम सजिलो छ क्या मान्छेहरूलाई, बहकाउन सकेनन्, सकेनन्, आफूले खनेको खल्टोमा आफै पस्यो। अनि अब अहिले अब के छ, तँलाई म सकाइदिन्छु, तँलाई म सिधाइदिन्छु। अनि नर्मल मान्छेलाई के हुन्छ, आफ्नो परिवारको माया हुन्छ, आफ्नो ज्यानको माया हुन्छ। मलाई केही भइहाल्यो भने मेरो बच्चालाई कसले हेर्ने, मेरो बुढालाई, मेरो बुढाको के हाल होला होइन, मेरो फ्यामिली के होला, मान्छे त डर हुन्छ नि त। त्यही भएर सोसियल मिडियामा भनेको एकदम राम्रो गर्नुभयो होइन, सबैजनाले हेरिरहनु भएको छ, तपाईँलाई केही पनि हुँदैन। सक्नुहुन्छ भने एउटा शान्ति सुरक्षा लिनुहोस् होइन। पछाडिबाट वार गर्न सक्छन्, अगाडिबाट जुधाउन नसक्नेले पछाडिबाट वार गर्छन्, त्यही भएर सतर्क रहनुहोस्, एक्लै नहिँड्नुहोस्, त्यही त हो होइन। अनि we are with you, ढुक्क हुनुहोस्। यिनीहरू भनेको यस्तै हो, यस्तै हो, यस्ता हुन्छन् के हुन्छन्, हजुरलाई पहिलोचोटि भएको होइन, यस्ता हुन्छन्। It's okay, you are progressing, हजुर सक्सेसमा लागिरहनु भएको छ, त्यही भएर खुट्टा तान्ने आउँछन्, but it's okay, it's okay, जुत्ता बोक्छन् जान्छन्।
फाटेको जुत्ता बोक्छन्, जान्छन् है। So be cool, be happy. छोरीहरूलाई टाइम दिनु, छोरालाई टाइम दिनु, आफ्नो त्यो व्यवसाय राम्ररी गर्नुहोस्, because we all need you, होइन? We all need you, we all love you, and we are all inspired by you.
नमस्कार सबैजनालाई। मलाई चाहिँ आज ज्यान मार्ने नै धम्की आइसकेपछि म यो भिडियो बनाउन चाहिँ बाध्य भएको छु। मैले पोखरादेखि काठमाडौँ आएर हाल पनि म अहिले काठमाडौँमै छु। जुन यो पछिल्लो समय चलिरहेको जुन कन्ट्रोभर्सी थियो, त्यसमा जुन सबैजनाले गर्नुभएको नेगेटिभ कमेन्ट र भिडियो हालेको कुरामा चाहिँ मलाई साइबर ब्युरोमा के भन्छ अरे उजुरी गइसकेपछि म हिजो गएर चाहिँ यो सबै काम सकाएर चाहिँ अब सकियो भनेर चाहिँ आउने क्रममा चाहिँ एकजना जसको छोरीले भिडियो राख्नु भएको थियो, उहाँले चाहिँ मलाई के भन्नुभयो भने म चाहिँ अब पर्सनल नै गइसकेको छु। म अब मैले गर्दाखेरि चाहिँ मेरो पोस्टले गर्दाखेरि उहाँको छोरीलाई, उहाँको परिवारलाई चाहिँ गाली गलोच एकदम धेरै आयो अरे। त्यो भएको भएर चाहिँ उहाँ पर्सनल नै जान्छु, अब तिमीहरूलाई जसरी भए पनि म सिद्धाउँछु नै पर्सनली गएर। म र मिलन नै थियो त्यति बेला।
हाम्रो मुखमा नै उहाँले के भन्नुभयो भने तिमीहरूले नै गर्न लगाएको हो तिनीहरूलाई नेगेटिभ कमेन्ट भन्नुभयो। हामीले गर्न लगाएको तपाईँलेसँग के प्रुफ छ भन्यो होइन। अनि प्रुफ चाहिँदैन, तिमीहरूले गर्दाखेरि नै मेरो परिवारले नराम्रो गाली खायो होइन भन्नुभयो। अनि मैले हुन्छ त्यसो भए हजुरलाई हामी गलत छौँ जस्तो लाग्छ भने कोर्टमा उजुरी गर्नुहोस्, हामी लड्न तयार छौँ, कोर्टमा लड्न तयार छौँ भनेको म कोर्ट जाँदिनँ, तिमीहरूलाई म सिद्ध्याएरै छोड्छु, मेरो आफ्नै तरिकाले सिद्ध्याउँछु भनेर धम्की दिनुभएको थियो हिजो।
हिजो त्यसरी धम्की दिनुभयो होइन। म यति धेरै, मलाई मेन्टल टर्चर यति धेरै भएको छ होइन। हामीसँग न पैसा छ, हामीसँग न पावर छ, हामी साधारण मान्छे आफ्नो गरी खाँदै गरेको क्रममा चाहिँ यसरी हामीलाई चाहिँ मेन्टल टर्चर, मलाई चाहिँ ज्यानको धम्की दिइसकेपछि चाहिँ मैले यो भिडियो बनाउनु पर्छ। म न्यायालय कता हो, म कता जाने, महिला संस्थामा हो कि कता हो, मलाई गएर कताबाट चाहिँ मलाई साथ सहयोग मिल्छ, मलाई प्रोटेक्सन चाहियो मेरो ज्यानको, मेरो बालबच्चाहरू छन् साना साना, जे पनि हुनसक्छ भोलिको दिनमा होइन। त्यही भएर यो भिडियो चाहिँ हामीले चाहिँ बनाएको छौँ हाम्रो सेफ्टीको लागि।
हाम्रो सेफ्टीको लागि बनाएको हो होइन। अब यहाँसम्म के भयो भने अब जो मान्छे हाम्रो सपोर्टमा बोल्नुहुन्थ्यो उहाँलाई पनि फोन गइसक्यो रहेछ होइन, फोन गइसकेको रहेछ, धम्काइसकेको रहेछ हामीलाई, भर्खरै उहाँले फोन गर्नुभयो।
हिजो ब्युरोमा जाने साथीलाई पनि, मेरो दुई तिनजना साथी जानुभएको थियो, उहाँमध्ये त्यसलाई मेरो अर्को साथीलाई पनि फोन गरेर धम्काइसक्नु भएछ उहाँले, जसको छोरीले भिडियो बनाउनु भएको छ उहाँले चाहिँ थर्काइसक्नु भएको रहेछ फोन गरेर। अनि उसलाई पनि फोन आएर यस्तो यस्तो भन्यो भनेर भनिसकेपछि मैले यो भिडियो बनाउन मलाई चाहिँ एकदम मलाई यति धेरै डर, यति धेरै त्रासमा राखिएको छ कि मैले मेरो नर्मल लाइफ नै मैले गर्न सकेको छैन कि मेरो डेली लाइफ। मलाई एन्जाइटी अट्याक आउँछ घरिघरि, एभ्री टाइम।
छोराछोरीसँग नबसेको त्यत्रो दिन भइसक्यो हामी होइन, भोलि जाँदैछौँ भन्दै थियो, फेरि अहिले भर्खरै फोन आयो कि साथीको फोन आयो कि यस्तो भन्यो मलाई भनेर।
अहिले पनि आज बच्चाहरूसँग नबसेको त एक महिनै भयो होला। यो भएदेखिबाट जहिले सरकारी कार्यालय गएको छ, के गरेको छ, यिनीहरूले यति धेरै प्रेसर दिएर पनि हामीले ल हाम्रो त्यो मल्टिग्रेन पाउडरमा ल हामीले सातु नै लेखेर बेचेर र सातु नै लेखेर पनि बेचेको छौँ कि सबै प्रक्रियाहरू पुरा गरेर, र अर्को बाल आहारको लागि हामी प्रोसेसमा पनि छौँ कि यति गर्दाखेरि पनि उसले अझै प्रेसर दिइरहेको छ कि संस्थाहरूलाई चाहिँ यिनीहरूको बारेमा बोल, यिनीहरूलाई कारवाही गर भन्ने टाइपको यति धेरै प्रेसर दिइरहेको छ। हामीलाई यो खबर पनि आइरहेको छ। त्यही भएर हामीलाई चाहिँ हामी जानुपर्ने कता हो, हामी जान्छौँ पनि, सबैतिर जान्छौँ, तर यो भिडियो चाहिँ हामीले हाम्रो परिवारको चाहिँ सेफ्टीको लागि चाहिँ, ज्यानको सुरक्षाको लागि चाहिँ बनाएको हो।
उसले होइन, अझ छ, उसले चाहिँ आफूले आफूलाई के भनेको छ भने म पत्रकार हुँ होइन, म चाहिँ जे पनि गर्न सक्छु भनेर हाम्रो सुरुदेखि नै धम्की दिएको छ होइन।
म पत्रकार हो, मलाई धेरै भए 1 रुपियाँ जरिवाना लाग्छ, त्यो बाहेक मलाई केही हुन्न। म चाहिँ अब पर्सनल भइसकेको छु, मेरो सबै परिवारलाई गाली आएको छ, त्यही भएर म सिद्धाएर छोड्छु भन्नुभएको छ।
तिमीहरूलाई हिजो हाम्रो मुखमा तिमीहरूलाई सिद्धाएर छोड्छु भनेको छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि